दर्शकबिनहरू, पैसाको लोभमा लागेर विगतको समयमा आफ्नै आमा सीतारामले आफ्नो मृत्यु भएको प्रमाण नहुँदा हुँदै पनि सागरको मृत्यु भएको भनेर आफ्नो बिमामा भएको सबै पैसा लुट्नको निम्ति खेलेको खेल थाहा पाइसकेपछि सागरले भने पछिल्लो समयमा आफ्नी आमालाई कडा भन्दा पनि कडा सजाय दिलाउने विषयमा सोचिरहेका थिए। विगतको समयमा पैसाको लोभमा लागेर आफूले गल्ती गरिसकेपछि पनि पछिल्लो समयमा सीताराम आमाले भने आफ्नो छोरा सागरलाई मायाको नाटक देखाउने प्रयास गरिरहेकी थिइन्। तर आफ्नै आमा सीताराम आमाले भने पैसाको लोभमा लागेर आफ्नो भाइसँग मिलेर कान्छीलाई नै मार्न खोजेको कुरा सागरले थाहा पाइसकेपछि सागरले भने आफ्नी आमालाई नै घरबाट निकाल्ने निर्णय लिइसकेका छन्। अर्थात् आफ्नी आमा सीताराम आमाको चरित्र थाहा पाइसकेपछि सागरले भने आफ्नी आमालाई नै सजायका रूपमा घरबाट निकाल्ने योजना बनाइरहेका थिए। विगतको समयमा गरेको गल्तीको कारण सीताराम आमाले कानुनी सजाय भोगे तापनि के अब आउने समयमा पनि सागरले भने आफ्नी आमालाई आफ्नो घरबाट निकालेर उनले विगतको समयमा गरेको गल्तीको सजाय दिलाउलान् त? पैसाको लोभमा डुबेकी सीताराम आमाले भने सागरले उनले गरेको गल्तीको सजाय दिलाउलान् त? आउनुहोस्, यसै विषयमा रहेर छोटो चर्चा गर्दैछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, विगतको समयमा पैसाको लोभमा लागेर सागरको मृत्यु भएको कुनै पनि प्रमाण नहुँदा हुँदै पनि आफ्नै छोरा सागरको मृत्यु भएको भनेर आफ्नो भाइसँग मिलेर सीताराम आमाले भने विभिन्न किसिमका योजनाहरू बनाउँदै सागरको बिमामा भएको सबै पैसा लुट्ने प्रयास गरिरहेकी थिइन्। उक्त कुरालाई कान्छीले स्वीकार नगरिसकेपछि सीताराम आमा र उनको भाइले भने कान्छीलाई नै मार्ने प्रयास गरेका थिए। जुन कुरा सागरले थाहा पाइसकेपछि पछिल्लो समयमा सागरले भने आफ्नी आमा र आफ्नो मामामाथि नै धेरै नै रिस देखाइरहेका थिए। विगतको समयमा पैसाको लोभमा लागेर कान्छीमाथि दुर्व्यवहार गर्न खोज्ने सागरको मामाले भने पछिल्लो समयमा विभिन्न किसिमका बहाना र नाटकहरू देखाएर सागरको मन भड्काउने प्रयास अहिले भने गरिरहेका थिए। विगतको समयमा आफूले गरेका सबै गल्तीहरू लुकाउनको निम्ति उक्त सीताराम आमाको भाइले भने पछिल्लो समयमा सागरमाथि मायाको नाटक देखाएर विभिन्न किसिमका खेल खेल्ने प्रयास गरिरहेका थिए। तर उक्त व्यक्तिले मामाको नाटक गरेको आफ्ना गल्तीहरू लुकाउने प्रयास गरे तापनि पछिल्लो समयमा सागरले भने आफ्नो मामालाई र आफ्नो आमालाई घरबाट निकाल्ने प्रयास भने गरिरहेका छन्। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने लेख्न नबिर्सनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। हजुरहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।